Brought to you by
आरती सुरक्षा, रङ्गीन आरती जस्ता पाता।
दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। प्रधानमन्त्री शेरबहादुर देउवा यही 7 गते बुधबार छिमेकी मुलुक भारतको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा देशभित्रको राजनीति र देशभित्रका अन्य प्राकृतिक घटनाक्रमका बीच यसरी छिमेकी मुलुकको भ्रमण गर्दै हुनुहुन्छ भने अर्को बाहिरी परिप्रेक्ष्यबाट हेर्दाखेरि दुईवटा हाम्रा छिमेकी देश बीचमा अलिक सम्बन्धमा तिक्तता आएको अवस्था छ। यो बीचमा एउटा छिमेकी मुलुकको भ्रमण गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीले नेपालको तर्फबाट कस्तो स्ट्यान्ड कायम गर्न सक्नुपर्छ भारतमा गइसकेपछि र नेपालको पक्षमा र नेपालको हितमा प्रधानमन्त्री शेरबहादुर देउवाले कस्ता अडानहरू राख्नुपर्छ र कस्ता नयाँ प्रस्तावहरू लिएर जान सक्नुपर्छ। अनि भारतसँग नेपालको व्यापार घाटा दिनौँ चुलिँदो छ, खरबौँको व्यापार घाटाको अवस्थामा छ, आयात बढी हुन्छ, निर्यातमा विभिन्न समस्याहरू देखिरहेका छन्। यस्तो किन भइरहेको छ? नेपालले यो विषयमा कहिले सम्बोधनका लागि ठोस कदम चाल्न भारतलाई दबाब दिने? हामी यो विषयमा कुराकानी गर्नेछौँ र आज यसका लागि हामीसँग अतिथिहरू हुनुहुन्छ परराष्ट्रविद मधुरमण आचार्य, यहाँलाई स्वागत छ। यसै गरेर हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भवानी राणा, यहाँलाई पनि स्वागत छ। र यसै गरेर हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र अन्तर्राष्ट्रिय विभागको सचिव युवराज चौलागाई। फेरि संयुक्त रूपमा यहाँलाई स्वागत गर्न चाहन्छु। मधुरमण आचार्यजीबाट म कुरा गर्न चाहन्छु। नेपालको अहिले भित्रको मैले पृष्ठभूमिमा भने जस्तै राजनीतिक सिनेरियो, यो तपाईँले सङ्केत बुझ्नुहोला र भर्खरै मात्र घटेको एउटा प्राकृतिक प्रकोप र यो खालको घटनाका बीचमा प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ र चीन र भारत बीचको दुईवटाको टसल फेरि अलिक तीव्र रूपमा देखिएको, चिसिएको सम्बन्ध अहिले पनि छैन है। यो बीचमा प्रधानमन्त्री जानुहुन्छ र हुँदैन भन्ने खालका कुरा पनि थिए, हुँदैन भन्ने कुरा त सकिहाल्यो, जाँदै हुनुहुन्छ। उहाँले गर्नुपर्छ के? यो कतिको सान्दर्भिक थियो जान चाहिँ?
नेपाल र भारतको बिचमा जुन किसिमको सम्बन्ध छ, जुन किसिमका मुद्दाहरू छन् हैन, त्यो मुद्दा र विशेष परिस्थितिहरू निर्माण भएको थियो। राजनीतिक तहमा एउटा असमझदारी निर्माण भएर त्यो निर्माणलाई एउटा पर्गेल्दै जानुपर्ने परिस्थितिबाट पनि गएको र अब मुद्दाहरू पनि धेरै थाँतीहरू रहेको 1950 का सन्धिदेखि लगेर अब अहिले पछिल्लो बाढी कोसम्म संविधान संशोधन लिएर सबै धेरै मुद्दाहरू चाहिँ नेपाल र भारतमा उच्च राजनीतिक तहमा पुर्याउनु पर्ने खालका मुद्दाहरू छन् हैन।
हो।
र त्यो
र यो बिचमा म तपाईँलाई थोरै क्रस गरिहाल्छु, सान्दर्भिक कतिको थियो, कतिको महत्त्वपूर्ण थियो यो यावत सिनेरियोको बिचमा प्रधानमन्त्री भारत जान अहिले चाहिँ?
अब यसको के हुन्छ भने त्यही मैले भन्दै थिएँ, यो सबै धेरै मुद्दाहरू उच्च राजनीतिक तहमा राजनीतिक वातावरण निर्माण गरेर राजनीतिक तहमा एउटा सहमति र राजनीतिक वातावरण निर्माण गरेपछि अनि मात्रै हुन्छ। तपाईँले देख्नुभयो भने धेरै वर्षदेखि चाहिँ नि प्रधानमन्त्री तहमा निर्णयहरू हुन्छन्, जोइन्ट स्टेटमेन्टमा पर्छ, कार्यान्वयन हुँदैन हैन।
हो।
त कार्यान्वयन नहुनुको पछाडि पनि त्यही केही कारणहरू छ। फेरि प्रधानमन्त्रीकै तहमा भएको सम्झौता चाहिँ कार्यान्वयन गर्न प्रधानमन्त्री जानुपर्ने भन्ने त होइन।
र अहिलेको मुख्य एजेन्डा त त्यही नै छ क्यार होइन, पुराना सम्झौताहरूलाई कार्यान्वयनमा जोड दिने भनेर।
अब नयाँ नगर्ने सकभर पुरानोमा जोडिदिने, त्यो कारण के हो भने हाम्रो चाहिँ नि सम्पूर्ण संयन्त्रहरू जुन छ नि 30-32वटा संयन्त्र छ हैन नेपाल र भारतको बिचमा द्विपक्षीको लागि, त्यो संयन्त्रहरूले काम गर्न सक्ने वातावरण छैन।
हो,
किनभने अविश्वासको वातावरण सिर्जना भयो, ट्रस्ट एन्ड कन्फिडेन्स कमजोर भयो र राजनीतिक रूपमा चाहिँ क्लियर गर्नुपर्ने मुद्दाहरू थाँती चाङ लाग्दै गए।
त्यो वातावरण नबन्नुको कारण चाहिँ नेपालको कमजोरी हो या दुवै देशको अनैच्छा हो या भारतको पेलान हो?
त्यो
त्यो सम्झौता सुन्नुहोस् है, यहाँनिर कस्तो अप्ठ्यारो भने सम्झौता गरिदिने, प्रतिबद्धता जनाइदिने, दिन्छौँ हुन्छौँ भनिदिने त नगरिदिनेमा तल्लो स्तरबाट कार्यान्वयनमा नआउने समस्या चाहिँ कसको?
यसलाई एउटा के छ भने हाम्रो संयन्त्रहरूले जिम्मेवारी र जवाफदेही बोक्ने चलन छैन र हरेक कुरा मुद्दाहरूलाई चाहिँ नि राजनीतिक तहमा पन्साउँदै जाने र राजनीतिक तहमा चाहिँ थाँती लाग्दै जाने प्रवृत्ति छ एउटा, त्यो एउटा कारण जिम्मेवारी देख्छु मैले। अर्को चाहिँ हामी छिटो छिटो राजनीतिक सत्ता सरकार परिवर्तन हुँदाखेरि त्यो पहिला गरेको प्रतिबद्धता फेरि अर्कोचोटिमा जाँदाखेरि कता कता यो कता पुगेको भने जस्तो पनि हामीलाई त्यो लाग्ने दोस्रो। तेस्रो चाहिँ यसको पछाडि मेन कारण चाहिँ के हो भन्दाखेरि हामीले जुन राजनीतिक रूपमा असमझदारी वातावरण भएर सम्बन्ध चिसिएको अवस्थामा छ नि, त्यो अवस्थामा अरू कार्यान्वयनहरू चाहिँ त्यति राम्रोसँग चाहिँ अरू संयन्त्रहरूले राम्रोसँग काम गर्न सक्दैन। त्यसो भएर नै त्यो वातावरणलाई सुधार्नलाई उच्च स्तरमा भ्रमण गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बारम्बार गर्छौँ। तर के छ भने त्यो सुधार भएर अब कतिपय मुद्दाहरू जस्तै भनौँ पञ्चेश्वरको उदाहरण लियौँ, पञ्चेश्वरको मुद्दा चाहिँ 20 वर्ष अगाडि उहाँ प्रधानमन्त्री हुँदा नै महाकाली ट्रिटी गरेको, उहाँकै क्षेत्रमा बन्ने प्रधानमन्त्री शेरबहादुर देउवाको क्षेत्रमा बन्ने परियोजना हो, त्यो 20 वर्षसम्म बनेको छैन।
हो, डिपिआर नै तयार हुन सकिरहेको छैन।
त बन्नुको पछाडि त त्यसमा चाहिँ नि डिपिआर गर्ने प्राविधिक संयन्त्र छ, उनीहरूले काम गर्न टुङ्ग्याउन किन सक्दैन भने त्यहाँ राजनीतिक मुद्दामा टुङ्गिने विषयहरू, राजनीतिक तहमा मात्रै सच्याउन सक्ने विषयहरू छ, जस्तै पानीको बाँडफाँड, त्यता ठुल्ठुला कुराहरू छ, कस्ट बेनिफिट, त्यो कुराहरू चाहिँ नि राजनीतिक तहमा सहमति निर्माण गर्नुपर्छ। त्यसबाट माथिल्लो तहमा पुग्नुपर्ने आवश्यकता चाहिँ त्यस्ता मुद्दाहरू पर्छ। जस्तै अब अहिले चाहिँ नि
तर फेरि त्यो माथिल्लो तहमा सहमति नभएका पनि होइन नि, पटक पटक सहमति त माथिल्लो तहमै पनि हुन्छ नि, तर कार्यान्वयन चाहिँ नहुने किन?
त्यही कार्यान्वयनमा जवाफदेहिता एउटा छैन। अब कार्यान्वयन भएन भनेर अघिल्लोपल्ट प्रधानमन्त्री पुष्पकमल दाहाल जाँदाखेरि दुई पक्ष चाहिँ संयन्त्र नै बनाउने चाहिँ नि एउटा मेकानिजमै गर्ने, फलोअप गर्ने भनेर पनि बनिएको थियो। किनभने त्यो जोइन्ट स्टेटमेन्टमा आउने तर कार्यान्वयन तहमा त्यसलाई फलोअप नहुने चाहिँ नि प्रवृत्ति थियो। त्यसलाई त्यो कन्ट्रोल गर्न, त्यसमाथि त्यसलाई ट्याकल गर्नलाई केही न केही एउटा बनाउनुपर्छ। अलिअलि त केही प्रगति भयो होला, तर पनि अझै त्यो चाहिँ नि सुदृढ चाहिँ भइसकेको छैन। र फेरि प्रधानमन्त्री तहमा जाँदाखेरि त्यही त्यही कुरा फेरि दोहोऱ्याएर गर्नुपर्ने परिस्थिति।
ठिक छ, म तपाईँलाई अब यहाँनिर रोक्छु र फेरि आउँछु। एजेन्डाहरू खास के हुनुपर्छ अहिले भन्ने कुरामा भवानीजीसँग आउन चाहे। तपाईँहरू पनि प्रधानमन्त्रीसँग सँगै जाँदै हुनुहुन्छ। हरेक पटक प्रधानमन्त्रीको भिजिटमा व्यापारी वर्ग सँगसँगै गएको हुन्छ सधैँ चाहिँ, होइन? अनि अहिले पनि जाँदै हुनुहुन्छ। सबभन्दा पहिला त बुझौँ के छन् एजेन्डाहरू, के लिएर जाँदै हुनुहुन्छ अथवा तपाईँहरूलाई परेका समस्याहरू के हुन् अहिले
अब अहिले अब सर्वप्रथम त अब हामीले त प्राइभेट सेक्टरले भनेको इन्भेस्टमेन्ट नेपालमा चाहिँ एउटा भाइबल इन्भाइरोमेन्ट छ, तपाईँहरू आउनुहोस् लगानी गर्नुहोस् भन्ने कुराकै एजेन्डा लिएर हामी प्रधानमन्त्रीज्यूसँग जहाँ जाँदा पनि एउटा उद्योग वाणिज्य महासङ्घबाट हामी लिड गरेर जान्छौँ।
लगानीको?
र साँच्चीकै भन्ने हो भने अहिलेको वातावरण चाहिँ पहिलाभन्दा चाहिँ राम्रो देखिएको पनि छ। किनकि भने अहिले जुन एउटा वर्ल्ड ब्याङ्कदेखि लिएर विभिन्न जुन सूचकहरू छ 7.5 को ग्रोथ देखिएको छ भन्दा त्यो नै एउटा चाहिँ पोजिटिभ हुनसक्छ। त्यसबाहेक चाहिँ एनर्जी सेक्टरमा पनि पावरलाई चाहिँ अलिकति म्यानेज भएको छ कि जसले गर्दाखेरि चाहिँ अहिले लोड सेडिङदेखि लिएर थुप्रै इन्डस्ट्रिजहरू पनि ग्रो गरिरहेको छ कि यो चाहिँ कस्ट अफ प्रोडक्सन घटेको अवस्था र हाम्रो चाहिँ लोकल लेभलको इलेक्सन एक चरणको भइसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब भनेको चाहिँ Nepal is a very vibrant country for investment, तपाईँहरू आउनुहोस्। र जुन मल्टिनेसनल कम्पनीजहरू यहाँ बसेको छ नि, युनिलिभरदेखि डाबरदेखि, उनीहरूले एकदमै राम्रो जस्तै एसबिआई ब्याङ्कहरू भयो, स्ट्यान्डर्ड चार्टर्ड, एकदमै राम्रो रिटर्न उनीहरूले पाइरहेको छ। र आउनुहोस्, अझ पनि हामी चाहिँ प्राइभेट सेक्टरबाट र इभन गभर्मेन्टको चाहिँ हामी गर्छौँ भनेर राम्रो छ भन्न आउनुहोस् र Welcome छ।
भनेपछि लगानीको वातावरण नेपालमा राम्रो छ, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई welcome छ।
र प्लस यो सेक्टरमा भाइबल छ होइन, जस्तै अब अहिले हाम्रो चाहिँ त्यो जानकारी पनि दिन्छौँ होइन।
तपाईँले जानकारी पनि दिनुहुन्छ यो क्षेत्रमा चाहिँ सम्भावना बढी छ नेपालमा भनेर।
अनि स्पेसली अब जुन अहिलेको प्रधानमन्त्रीज्यू पहिला 1996 त्यो बेलामा पहिला प्रधानमन्त्री हुँदाखेरि इन्डिया भिजिट गर्दाखेरि उद्योग वाणिज्य महासङ्घ एफएनसिसिआई र हाम्रो काउन्टर पार्ट सिआइआईले एउटा नेपाल इन्डिया ट्रेड ट्रिटी गरेको थियो 1996। त्यो चाहिँ एउटा ल्यान्डमार्कको रूपमा चाहिँ नेपालको एक्सपोर्ट बढाउने र इकोनोमिक टाइजलाई अझ स्ट्रेन्थन गर्ने भएको थियो। तर अहिले आएर हेर्दाखेरि चाहिँ जुन हाम्रो ट्रेड डेफिसिट छ नि, एक्सपोर्ट इम्पोर्टको चाहिँ 1.15 जति अलिकति बढ्ता देखिरहेको छ, बढ्दै गएको, त्यसलाई कसरी घटाउन सकिन्छ? Because India त वान अफ the अब डेभलपिङ फास्ट मुभिङ कन्ट्री भयो इकोनोमिकमा, अनि धेरै कुराहरू सिक्न सकिन्छ र त्यसलाई हामीले चाहिँ अझ नेपालको एक्सपोर्टलाई बढाउन चाहिँ र इन्भेस्टमेन्ट ल्याउनको लागि चाहिँ एकदमै भायबल कन्ट्री भएकोले कसरी यसको टाइलाई चाहिँ हामी बढाउन सक्छौँ भनेर हाम्रो बारम्बार प्रयास भनौँ न, त्यो प्रयास चाहिँ जारी नै छ। र अझ अब राइट टाइम हो भन्ने कुराको एउटा हामीले उहाँहरूलाई चाहिँ जानकारी दिने र प्लस हामीले त्यो सँगसँगै चाहिँ जस्तै विभिन्न अब अहिले जिएसटीको कुराहरू छ होइन, थुप्रै अरू बर्डरको हाम्रो भन्सारका कुराहरू छन्, त्यसको लागि चाहिँ हामीले प्रधानमन्त्रीज्यूको जुन भोलि चाहिँ हाम्रो 23 तारिकमा प्राइभेट सेक्टरको मिटिङ हुन्छ जहाँ चाहिँ प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुन्छ र हामीले पनि नेपालबाट प्रेजेन्ट गर्छौँ भने त्यसबाहेक चाहिँ कमर्स मिनिस्टर त्यहाँको लाई पनि हामी भेटिरहेछौँ, उद्योग वाणिज्य महासङ्घले, रेलवे मिनिस्टर, टुरिज्म मिनिस्टरलाई पनि।
अब ठिक छ, अब यो एजेन्डाहरू बाहेक अरू पनि एजेन्डा होलान् भन्दै हुनुहुन्छ, लामै एजेन्डाहरू छन् यो बिजनेस सेक्टरका, मलाई थाहा छ। अनि तपाईँहरू सधैँ यसरी जानुहुन्छ, तपाईँले भनेको सेड्युल बमोजिम नै विगतका प्रधानमन्त्रीहरूको भिजिटमा पनि भेटघाट हुन्छ, कुराकानी राखिन्छ, आग्रह गरिन्छ, होइन, केही आफ्ना गुनासाहरू पनि पोखिन्छ। तर यो कार्यान्वयनको पक्ष तपाईँहरूको भिजिटबाट तपाईँहरू गएर राखेका कुराका आधारमा चाहिँ भएको चाहिँ पाउनुहुन्छ कि पाउनु हुँदैन? यहाँ त आलोचना गर्नेहरूले टिम जान्छ, घुमघाम गर्छ, भेटघाट गर्छ, फोटोसोटो खिच्छ, आउँछ पनि भनिदिन थालिसके।
अब होइन यस्तो छ, अब कस्तो छ भने एउटा त हाम्रो काउन्टर पार्ट्सहरू पनि इन्डियामा छ होइन, उद्योग वाणिज्य महासङ्घको सिआइआई भयो, फिक्की भयो, हामी सार्क लेभलमा भन्दाखेरि हाम्रो बिजनेस भल्युमलाई बढाउने कुरा इन्टरनल हाम्रो अब पहिलाको जुन 1996को जुन ट्रेड ट्रिटी छ त्यसलाई अझ यो जोइन्ट कमिसन पनि छ, नेपाल इन्डिया इकोनोमिक कमिसन जुन एफएनसिसिआईले पनि इन्भल्भ छ, त्यसलाई अझ अब के छ त नयाँ टाइममा, because समय अनुसार चाहिँ एभ्रिथिङ चेन्ज हुँदै जान्छ। त्यसले गर्दा हामी एउटा जोइन्ट स्टेटमेन्ट बनाउने हो कि भन्ने पनि एउटा हाम्रो कुरा छ। र योभन्दा अगाडि हाम्रो प्रधानमन्त्रीज्यू, हाम्रो प्रचण्ड प्रधानमन्त्रीज्यूसँग पनि गएको थिएँ र त्यो बेलामा पनि उहाँले चाहिँ अब नेपाल आउनुहोस्, हर्डल्सहरू चाहिँ हामी पार गर्छौँ भन्ने कुराहरू राख्नु भएको थियो र उत्साहित पनि थियो त्यहाँको प्राइभेट सेक्टर होइन। त्योभन्दा अगाडिको भिजिटमा पनि प्रधानमन्त्री।
तर मैले जान्न चाहेको चाहिँ ठ्याक्कै चाहिँ के भने प्रगति चाहिँ के भएको छ, पछिल्लो पटक चाहिँ यो भयो भन्ने छ कि छैन?
तर यसमा चाहिँ एउटा नयाँ कुरा चाहिँ के हामीले जस्तै अहिले एउटा कुरा के बोल्न सकिन्छ भने एउटा त हाम्रो जुन उनीहरूले जहिले पनि पोलिटिकल सिस्टम के छ त तिमीहरूको भन्दाखेरि अलिक स्टेबल भएको पनि हामीले भन्न सकिन्छ कि योपालि, किनभने हाम्रो एक चरणको चुनाव भइसकेको छ नि, I mean local election, त्यो एउटा हाम्रो प्लस पोइन्ट हो। हाम्रो एनर्जीको जुन एउटा म्यानेजमेन्ट भनौँ न, पावरमा जहिले पनि कुरा हुन्थ्यो, त्यो एउटा हो। अर्को चाहिँ जिडिपीको ग्रोथको कुरा हामीले गर्न सक्छौँ 7.5। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ जुन अरुण 3 र जिएमआरको वनको जुन एउटा अक्वायर गर्ने एउटा एकदमै ठुलो समस्याको रूपमा आएको थियो होइन। र अस्ति इन्भेस्टमेन्ट बोर्डको मिटिङ भएको थियो, त्यो बेलामा चाहिँ यसलाई चाहिँ हामीले स्वीकृति दिने भनेको त्यो एउटा उपलब्धिमूलक कुरा हो। त्यो मलाई लाग्छ प्रधानमन्त्रीज्यूले पनि र हामीले प्राइभेट सेक्टरबाट बोल्दाखेरि पनि ल आउनुहोस् तपाईँहरूको हर्डल्स हामीले बिस्तारै गर्दैछौँ भन्ने
भनेपछि अहिले चाहिँ तपाईँहरूले त्यहाँ गएर कुरा राख्दाखेरि, रिक्वेस्ट गर्दाखेरि चाहिँ अलिकति पोजिसन अलिक आफ्नो स्ट्रङ भएको फिल भइरहेछ होइन? सबै कुरा मिलिरहेछ।
अलिकति पोजिसन किन
माथिबाटै हामी चाहिँ अब गर्वका साथ तपाईँहरू यो गर्नुहोस् र त्यो गर्नुहोस् भन्न सक्ने स्थितिमा पुगेका छौँ, थोरै मात्रामा भए पनि।
अलिकति पहिलाभन्दा चाहिँ होइन, थोरै मात्रामा, किनभने अहिलेको जुन इन्डिकेटर्सहरूको कुराहरूदेखि लिएर भनौँ न हर्डल्सहरूलाई पनि अलिकति पोलिटिकली पनि निर्वाचनपछि पनि होइन
ठिक छ, मैले तपाईँलाई यहाँनिर रोक्छु, म फेरि आउँछु तपाईँसँग। युवराजजी, तपाईँ अब नेकपा माओवादी केन्द्रको अन्तर्राष्ट्रिय विभागको सचिव पनि, अब अलिकति थोरै थोरै त सरकारतिर पनि जोडिनुहुन्छ कता कता होइन, अब तपाईँको आफ्नै भ्यू राख्न सक्नुहुन्छ। यो प्रधानमन्त्रीको अहिलेको भारत भ्रमणको अवस्था चाहिँ अलिक तरल तरल है, अलिक कम्प्लिकेटेड हो कि भूराजनीति हेर्दाखेरि पनि भन्ने विश्लेषण भइरहँदाखेरि चाहिँ खास के गर्नुपर्छ, उहाँले कस्तो कस्तो एजेन्डाहरूमा अहिले जोड दिन जायज हो, अलिक बढी धेरै अपेक्षा गर्नुभन्दा पनि?
अब सबभन्दा पहिलो कुरा त के छ भने नेपालको अहिले जुन खालको पोलिटिकल सिचुएसन छ, यो सिचुएसन चाहिँ बिग्रँदो तरल हो कि यो चाहिँ अलिकति सप्रिराखेको राम्रो ठाउँमा छ भन्ने कुरालाई तपाईँले अलिकति उठाउन खोज्नुभयो। मेरो विचारमा अहिले यहाँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो कि नेपालमा केही सिनारियोहरू, केही इन्डिकेटरहरूले यस्तो देखाउँछ कि नेपालको पोलिटिकल सिचुएसन त राम्रै चाहिँ ढङ्गले in terms of our recent past त्यसको तुलनामा ठिकै
पछिल्ला दिनमा त झन् पोलिटिकल डेभलपमेन्ट त राम्रैसँग भयो नि त होइन?
हो, राम्रैसँग
भयो। हो
दुईवटा निर्वाचनको मिति तोकिएको छ, दुईवटा प्रदेश र प्रतिनिधि सभाको, अनि संशोधन प्रस्तावको टुङ्गो पनि लगाएर जाने हुनुहुन्छ।
भइराखेको छ। हो हो हो, टुङ्गो पनि लागिसकेको छ। हो हो हो।
राजनीतिक रूपमा त माथि नै परेको छ स्थिति होइन?
त्यसकारण यो सिचुएसन हेर्दाखेरि अहिलेको हाम्रो प्राइम मिनिस्टरको इन्डियाको भिजिट चाहिँ पोलिटिकल्ली एउटा राम्रो सिचुएसनमा राम्रो ब्याकअपसहित उहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा भन्न सकिन्छ, मान्नुपर्छ जस्तो मलाई लाग्छ। अब हाम्रो इन्डिया र नेपालको रिलेसनको हिसाबले अब यो एकदम फ्लक्चुएसनको रिलेसन चाहिँ रह्यो। विगतका अनुभवहरू हाम्रो हेर्दाखेरि कहिले एकदमै राम्रो पनि भएको छ, कतिपय बेलामा एकदमै ज्यादै नराम्रो पनि भएको छ।
ज्यादै नराम्रो पनि भएको छ।
धेरै ठुल्ठुलो दुःख कष्ट पीडा पनि नेपाली जनताले भोगेको छ। भारतको र नेपालको इन्ट्रेस्ट चाहिँ के के हो भन्ने कुरालाई सही ढङ्गले सायद दुवैतिरबाट सम्बोधन हुन नसक्दाखेरि यो खालको समस्याहरू आएको हुनसक्छ। त्यसकारण मलाई के लाग्छ भने भारतको जायज चाहिँ चासोलाई नेपालले सम्बोधन गर्नुपर्छ, त्यो के हो भन्ने कुरा नेपालले बुझ्नुपर्छ र नेपालको जायज चासोलाई भारत जस्तो
अब ठिक छ, त्यसरी अमूर्त कुरा नगरौँ, ठ्याक्क सिधा कुरा बताइदिनुहोस्। अब तपाईँहरूलाई लागेको कुरा बताइदिनुहोस्। अहिले प्रधानमन्त्रीले गएर नेपालको आवश्यकता अनुसार राख्नुपर्ने कुराहरू के के हुन्, एजेन्डाहरू के के हुन्? जस्तो अब तपाईँलाई म थोरै कुरा गरिदिन्छु।
हजुर
बाढीको समस्या ज्यादै ठुलो भयो, यसै गरेर जाने हो र कुरा सम्बोधन नहुने हो, अप्ठ्याराहरू चाहिँ नसल्टाउने हो भने त तराई सधैँ डुब्ने नै भयो। तराई त भारतका लागि बाँध पो बन्छ कि हाम्रो नेपालको तराई जस्तो भइसक्यो स्थिति।
हो हो,
यो विषय अझ बढी पेचिलो र चोटिलो छ अहिले। यो विषयमा के छ तयारी, कसरी जानुभएको छ उहाँ?
यो प्रश्न ठिक छ। यो एउटा धेरै गम्भीर विषयको रूपमा आएको छ। प्रधानमन्त्रीजीको भारत भ्रमणभन्दा पहिला पनि हाम्रो उपप्रधान तथा परराष्ट्र मन्त्रीजी आफैले पनि पहल गरेर त्यो लेभलबाट भारतको चाहिँ काउन्टर पार्टलाई ढोका खोल्दिन भन्नुपर्ने खालको सिचुएसन पनि हामी कहाँ आयो।
हो, हामी यो अवस्थामा छौँ, यो स्थितिमा छौँ।
नेपालको हो, हामी यो अवस्थामा छौँ र यो स्थिति निश्चित रूपले दुःखद हो। हरेक वर्ष नेपालमा बाढी आउने र पानीको नेचुरल करेन्टलाई रोकिने सिमानामा र त्यसबाट नेपालको ठुलो सङ्ख्यामा बिचल्ली हुने जो स्थिति छ, त्यसकारण यसलाई अन्त्य गर्नुपर्छ भन्ने कुरा हो। तर यसपालि भारतको भ्रमणमा मेरो विचारमा दुईवटा फरक फरक कोणबाट विषयहरूलाई हेर्नुपर्छ होला। एउटा के छ भने नेपाल र भारतको बिचमा तत्काल सम्झौता हुने विषयहरू के हुन् भन्ने हिसाबले त्यसलाई हेरिनुपर्छ र नेपाल सरकारले हिजोसम्मको क्याबिनेटको मिटिङले 6-7वटा विषयहरू चाहिँ नेपाल र भारतको बिचमा सम्झौता हुने भन्ने कुरा आएको छ। रिकन्स्ट्रक्सनसँग सम्बन्धित कतिपय कुराहरू छन्, गृहसँग वाणिज्य आपूर्तिसँग सम्बन्धित कतिपय कुराहरू छन्। ती कुराहरूलाई नेपाल सरकार र भारत सरकारको बिचमा औपचारिक सम्झौताको रूपमा ती कुराहरू जाने कुरा करिब तय भएको छ। त्यसबाहेक चाहिँ अरू कतिपय विषयहरू छ जो अहिले उठान हुने र ती विषय चाहिँ फेरि विगतको समीक्षाको रूपमा उठान हुने वा आगामी दिनमा त्यसलाई कार्यान्वयन गरेर जाने विषयको रूपमा उठान हुने कुरा हुन्छ भन्ने मलाई लाग्छ। जस्तो कि अघि न
भनेपछि तपाईँले भन्न खोज्दै हुनुहुन्छ त्यति ठुलो मुद्दाहरूमा सम्झौता हुने खालको स्थिति चाहिँ अहिले होइन, कसरी बुझौँ हामीले?
अहिले विषयहरूको उठान हुने हिसाबले सबै विषयमा विषयहरूको उठान हुन्छ मैले बुझेअनुसार, तर अहिले चाहिँ एकदमै ठुलो सिफ्ट हुने ढङ्गले विषयहरूको चाहिँ टुङ्गो हुने
त्यस्तो कुनै पनि ठुलो खालको र अलि दीर्घकालीन रूपमा अर्थ राख्ने खालका सम्झौताहरू चाहिँ त्यति धेरै हुँदैनन् भन्न खोज्दै हुनुहुन्छ?
अहिले हुँदैन, मैले बुझेअनुसार।
हुँदैनन्। र यो बाढी र यो चपेटा छ नि बाढीको, विशेष गरेर बाढीकै भनौँ न, पहिलो त पहाडतिरको कुरा भयो, यो बाढीबाट बच्न नेपाललाई बचाउन चाहिँ कस्तो खालको प्रस्ताव लैजानु पर्ने अवस्था हो कि नेपाल जस्ट समीक्षा गरौँ है, एकपटक हेरौँ गएर त्यहाँ भन्ने मात्रै प्रस्ताव लिएर जाँदैछ वा यो यो गरौँ भनेर जाने अवस्थामा छ?
नेपाल र भारतको सिमाना क्षेत्रमा भारतले मेरो बुझाइअनुसार झन्डै 17 ठाउँहरूमा बनाएका यस्ता बाँधहरूले, चाहे त्यो लक्ष्मणपुरको बाँध होस्, चाहे त्यो कोशी ब्यारेज होस्, होइन, तराई हो करिब त्यस्तो छ।
तराई मधेसमा पर्ने हरेक जिल्लालाई पुग्ने गरेर बाँधहरू निर्माण भएको छन्, असर गर्न पुग्ने गरेर।
बाँध मात्रै नभएर यो हाई रोडहरू जो बनेको छ सीमा क्षेत्रको नजिकै, त्यसले गर्दाखेरि पनि नेपालमा डुबानको समस्याहरू बन्ने गरेको छ।
हो।
त्यसकारण यो कुराहरूलाई अन्तर्राष्ट्रिय मान्यताहरूको आधारमा भारतसँग हामीले राम्ररी डिल पनि गर्नुपर्छ। मलाई लाग्छ त्यो विषय यसपटक राम्रोसँग उठ्नेछ। र विगतमा भएका सहमतिहरू कति छ, जस्तो कि कोशी हाई ड्याम निर्माण गर्दाखेरिको स्थितिमा नेपाली साइडलाई भारतीय पक्षले दिने भनेको त्यो वर्षौँ पुरानो एक प्रकारको कम्पन्सेसनको पनि अहिलेसम्म प्राप्त नभएको भन्ने स्थिति छ। हामी कहाँ पञ्चेश्वर जस्तो योजना अहिले पनि त्यतिकै अल्लपत्र परेर बसेको स्थिति छ 18औं वर्षदेखि। त्यसकारण यस्ता योजनाहरूलाई व्यवहारिक र वस्तुगत ढङ्गले दुवै पक्षलाई हित हुने गरी छलफल अगाडि बढ्नुपर्छ। तर मलाई के लाग्छ भने अहिले यो पटकमा नै यो सबै समस्याहरूको समाधान हुने चाहिँ देखिँदैन, किनभने गत प्रधानमन्त्रीले
अब यो विषयको उठान चाहिँ त्यहाँ कसरी हुँदैछ यो बुझौँ न त हामीले, होइन? आम पब्लिकले पनि बुझ्न पाऊँ। अहिले यो विषयवस्तुलाई चाहिँ त्यहाँ कसरी राखिँदैछ, केही थाहा छ तपाईँलाई? जानकारी पाउनु भएको छ कि नेपालको तराई क्षेत्र डुब्यो है, यस्तो यस्तो परेको छ, तपाईँहरूलाई थाहा छ कि छैन?
होइन नेपाली पक्षले
हामी त समस्यामा पऱ्यौँ, लौ न केही गरौँ मात्रै हो कि हामी साँच्चीकै समस्यामा पऱ्यौँ? तपाईँहरूले सिमानामा बनाएका भौतिक संरचनाहरू त्यहाँ 10 गजाभित्र त कुनै पनि त्यस्ता खालका संरचना बनाउन नपाउने अवस्थामा जबरजस्ती भारतीय पक्षले बनाइरहेको छ र बाटो बनाउँदा पनि उसले नेपालको तराईलाई तल पर्ने गरेर बाटो अग्लो पारेर बनाइरहेको छ र तराई क्षेत्र बाँध जस्तो बन्न पुगेको छ हाम्रो तराई क्षेत्र। यसरी बनाउन पाइँदैन र यसको बारेमा समीक्षा गरौँ, बनेका छन् भने भत्काउँ भनेर कुरा गर्ने शैलीमा जाँदैको अवस्था हो या जस्ट यो समस्याको मात्रै के भन्ने होला, यसलाई इन्ट्री गराउने मात्रै हो?
नेपालको तर्फबाट नेपालको हित हुने गरी स्ट्रङले नै यो अहिलेको सरकारले प्रधानमन्त्रीजीले विषयहरू राख्नुहुन्छ। र खास गरी तिनवटा पक्ष है बाँधसँग सम्बन्धित। एउटा पानीको नेचुरल फ्लोलाई बग्न दिनु पर्यो, रोक्न हुँदैन, खास गरी बर्सातको बेलामा। दोस्रो कुरा चाहिँ यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू अथवा नेपाल र भारतको बिचमा जुन बोर्डर लाइन छ त्यो बोर्डर लाइनमा कति नजिकसम्म यो निर्माण गर्न पाइने हो भन्ने कुराको अन्तर्राष्ट्रिय नियम कानुन अनुसार भारतले फलो गरेको छ कि छैन, नगरेका चिजहरू हटाउनुपर्छ भनेर हाम्रो भन्छ।
हस्, मैले तपाईँलाई यहाँनिर रोक्छु। हस्, अब मधुरमणजी, तपाईँलाई चाहिँ कस्तो लाग्छ अहिले यो कुरा छ, यो बाढीको कुरा छ, विशेष गरेर यसको बारेमा अलि ठोस रूपमा कुरा उठाउन सक्ने स्थिति छ कि छैन, कि तयारी नै नभएको हो कि यति तयारीले नपुग्ने हो कि साँच्चै उठाउने गरेर जाँदै हुनुहुन्छ?
Brought to you by Aarti Suraksha, Rangin Aarti Jasta Pata.
मधुरमणजी, तपाईँलाई चाहिँ कस्तो लाग्छ अहिले यो कुरा छ, यो बाढीको कुरा छ, विशेष गरेर यसको बारेमा अलि ठोस रूपमा कुरा उठाउन सक्ने स्थिति छ कि छैन, कि तयारी नै नभएको हो कि यति तयारीले नपुग्ने हो कि साँच्चै उठाउने गरेर जाँदै हुनुहुन्छ, के लाग्छ?
अब सरकारबाट भारतसँग उठाउने भनेको एजेन्डा भनेर जुन बाहिर प्रकाशमा आएको छ त्यसमा यो बाढीको कुरा, बाँधहरूको कुरालाई प्राथमिकता दिने भनेर आएको देखिँदाखेरि त्यसमा चाहिँ नि पर्याप्त तयारी त होला नै। त्यसमध्ये पनि बढी फोकस चाहिँ अहिले चाहिँ नि तपाईँले भन्नुभएको जस्तो यो दुवै पक्षको प्राविधिकहरूले टोलीले अध्ययन गरेर स्थलगत अध्ययन गरेर त्यसमा चाहिँ एकचोटि निरीक्षण गरेर कस्तो आधारहरू हुनसक्छ त्यसबाट चाहिँ निराकरण गर्नु पर्यो भविष्यको लागि भन्ने कुराहरूमा फोकस देखिन्छ। तर त्यसभन्दा त्यो अलिक एक स्टेप बढेर हामीले के गर्नुपर्ने जस्तो मलाई लाग्छ भने कि सिमानामा बनेको बाँध र चाहिँ सडकहरूबाट डुबानको जुन परिस्थिति छ त्यो परिस्थिति चाहिँ आउन नदिनको लागि एउटा राजनीतिक समझदारी कि चाहिँ हामीले नेपाल भारतमा बनेको संरचनाले नेपालमा डुबान गर्ने हो, त्यही चाहिँ त्यो किसिमको सम्बन्ध हामीले कार्यान्वयन गर्न सक्दैनौँ नि। त्यस कारणले त्यो एउटा अन्तर्राष्ट्रिय राजनीतिक रूपमा समझदारी चाहिँ कुनै पनि तरिकाको चाहिँ नि यहाँ डुबानहरू हुने छैन। डुबान भयो भने त्यसमा दुवै पक्षबाट मिटिगेसन गरिनेछ, कुनै पनि निर्माण गर्दाखेरि सहमतिबाट निर्माण गरिनेछ भन्ने किसिमको प्रतिबद्धता हुने गरी चाहिँ हामीले त्यहाँ जानु, त्यो पहिलो प्राथमिकता मलाई त्यही नै लाग्छ। त्यो ढङ्गले गर्न सक्दाखेरि र त्यो आखिरी काम त फेरि प्राविधिक त खटाउनै पर्छ
तर त्यो खालको एक्सर्साइज भएको त देखिएन नि है। अहिले पनि भारतको तर्फबाट पनि कुरा के आइरहेको छ भने चाहिँ डुबानबाट त हामी अझ बढी पीडित छौँ नेपालभन्दा पनि भन्ने खालले उनीहरूले नै दुःख बढी देखाइरहेको अवस्था छ।
होइन। कुरा त उठिरहेछ, अब यत्रो यत्रो उठिरहेपछि
तर उनीहरूका संरचना, उनीहरूका बाँध, उनीहरूका तटबन्धले गर्दा नेपाल बढी डुबेको स्थिति देखियो फेरि।
त्यो हामीले त अब त्यही त हामीले तथ्य प्रमाणको आधारमा हामीले त्यो दिन सक्नुपर्छ एउटा कुरा। दोस्रो कुरो चाहिँ नि के छ भने यो कुरामा चाहिँ नि ल ठिक छ, जोइन्टै भए पनि त जोइन्ट एक्सन त गर्नु पऱ्यो नि, किन डुबान त दुवै परे पनि ठिकै पनि होला, तर बढी त नेपालको बढी प्रभावित छ।
तर अन्तर्राष्ट्रिय नियम कानुन सन्धि सम्झौता अनुसार काम त हुनु पर्यो त्यो संरचनाहरूमा।
तर निर्माण त एकपक्षीय छ नि, त निर्माण त एकपक्षीय छ, निर्माण त हामीले गरेको छैनौँ होइन। त निर्माण भनेपछि त्यसमा त भारतीय पक्षले मिटिगेसन गर्नुपर्ने कुरालाई हामीले एउटा सैद्धान्तिक रूपमा पहिलो एउटा राजनीतिक रूपमा सहमति बनाउने कि बाँध र सडक र संरचनाहरूबाट चाहिँ नि डुबाउने हुनु भएन, सहमति बेगर बनाउनु भएन र बनेको छ र त्यसलाई चाहिँ यसले अप्ठ्यारो पार्छ भने त्यसलाई चाहिँ बाधा फुर्काउनलाई भत्काउने अथवा के गर्नुपर्छ त्यो गर्नु पऱ्यो भनेर राजनीतिक सहमति निर्माण गर्ने। त्यो सहमतिको आधारमा प्राविधिक टोलीले केही भन्न सक्दैन क्या, नत्र माथिल्लो लेभलमा सहमति छैन भने हेऱ्यौँ हामीले यस्तो देख्यौँ भने रिपोर्ट दिन्छ उसले। त्यस कारण त्यो सहमति आधार भने उसले कहाँ कहाँ भत्काउनुपर्छ, कहाँ कहाँ चाहिँ मिटिगेसन गर्नुपर्छ भनेर दिने भयो, त्यसरी उठाउन सक्नुपर्छ होइन।
तर त्यो खालको तयारी चाहिँ अहिले देखिँदैन।
तयारी त गरेको होला, अब मैले त्यति धेरै भित्रबाट, तर त्यो ढङ्गले जान सक्नुपर्छ
एउटा द्विपक्षीय टोलीले चाहिँ त्यो बाढी प्रभावित ठाउँहरूको अवलोकन गर्ने र त्यसको रिपोर्टको आधारमा पछि कुरा गर्ने भन्ने खालका बाहिर कुराहरू आइरहेका छन्, एजेन्डाहरू मात्रै हेर्दाखेरि।
त्यसलाई अलिक माथिल्लो तवरमा, किनभने यो इस्यु चाहिँ अहिलेको तत्कालको भावना सबभन्दा प्रायोरिटी यही नै हुनुपर्छ।
ठिक छ, मैले अब फेरि तपाईँलाई यहीँनिर रोक्छु अनि म अब छिटो छिटो अरू अरू इस्युमा पनि प्रवेश गर्न चाहन्छु। भवानीजी, अब केही एजेन्डाहरूको कुरा त गरिदिनु भयो। यो व्यापार घाटालाई अलिक कम गर्नको लागि व्यापार घाटा भन्ने नेपालीको अलिक बढी चिन्ता छ, तपाईँले बढी बुझ्नुहुन्छ यो विषयमा। अलिक कम गर्न नेपालबाट निर्यातहरू अलिक बढी बढाउनको लागि त्यस्तो केही ठोस कुराकानी हुने सम्भावना छ कि छैन?
अब सर्वप्रथम त जुन अब एउटा भनौँ न, हामी अब सरकारसँगै गइरहेछौँ र जसरी अब इकोनोमिक मात्रै कुरा गरेर हुँदैन कि जबसम्म चाहिँ डिप्लोमेटिक टाइज स्ट्रेन्थन हुँदैन इकोनोमिक टाइज हुन सक्दैन। त्यसमा पनि हामी अलिकति कन्सर्न छौँ। अघि भर्खर यहाँले कुरा उठाउनुभयो पानीको कुरा, पञ्चेश्वरको कुरा, त्यसले पनि प्राइभेट सेक्टर चाहिँ एकदम कन्सर्न छ। त्यसमा हामीले वाटर म्यानेजमेन्टका कुराहरू, अब हाम्रो काउन्टर पार्ट सिआइआईसँग बसेर हामीले छुट्टै मिटिङ पनि गरिरहेछौँ। पञ्चेश्वर प्रोजेक्ट सञ्चालन भयो भने धेरै उद्योगहरू पनि अझ फस्टाउँछ भनौँ न, कस्ट अफ डुइङ त कम हुन्छ नि। त्यसले गर्दाखेरि अब व्यापार घाटाको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ जुन हाम्रो 96को treaty, Nepal India trade treaty छ, त्यसलाई रिभ्यू गरेर अर्को एउटा स्टेटमेन्ट बनाऊ भन्ने कुराहरू र अहिले व्यापार घाटा चाहिँ बढ्नुको कारण चाहिँ इन्भेस्टर्सहरूलाई पनि अझ हामीले चाहिँ भित्राउनु पर्यो, उत्पादनमूलक उद्योगहरू आउनु पर्यो र टेक्नोलोजीका कुराहरू जुन इन्डियामा छ त्यसलाई हामीले कसरी लिन सकिन्छ होइन, त्यो कुरा एउटा पार्ट छ। एउटा जिएसटीको कुरा छ, जिएसटीमा धेरै कुराहरू भइसकेको छ। हाम्रो एउटा छुट्टै मिटिङ पनि छ, नेपाल एम्बेसीले राख्नुभएको छ, त्यसमा पनि हाम्रो छलफल हुन्छ भने पोलिटिकल कुरा जुन
अनि यो जिएसटीको समस्या चाहिँ अहिले टुङ्गिन्छ? अब व्यापारीहरूले त्यसका के होला कसो होला भनेर चिन्ता गरिरहनु पर्दैन?
जिएसटीको चाहिँ त्यस्तो चिन्ता गर्नुपर्ने देखिँदैन, तर पनि त्यहाँ अलिकति कन्फ्युजन छ। त्यसको लागि चाहिँ हामीले पर्सि एउटा मिटिङ पनि त्यहाँ अर्गनाइज भइरहेछ, त्यसमा हाम्रा
कस्तो अपेक्षा गरौँ? अहिले टुङ्गिने गरेर तयारी भएको छ कि अझै पनि तन्किने स्थिति हुन्छ?
अब टुङ्गिनको लागि त तुरन्त नटुङ्गेला, तर पनि धेरै सर्टन कुराहरू चाहिँ टुङ्गिन्छ भन्ने चाहिँ कति कुराहरू भइ पनि सकेको छ र कति कन्फ्युजनलाई अझ हामीले के गर्न सकिन्छ भन्ने कुराहरू र त्यो सँगसँगै चाहिँ अब हामी गएको बेलामा चाहिँ हामीले पनि प्राइभेट सेक्टरको तर्फबाट, सरकार त आफ्नो सेक्टरबाट हुन्छ भने हामीले पनि प्राइभेट सेक्टरबाट जस्तै कमर्स मिनिस्टरलाई भेटेर जुन अहिले व्यापारीहरूले चाहिँ भोगिरहेको छ नि, एउटा मात्रै पट एकदमै कन्जेसन छ कि वीरगन्जको होइन, त्यसलाई चाहिँ हामीले अरू खुला गर्नु पर्यो।
ए हो हो।
जस्तै विराटनगर छ, त्यसपछि भैरवा छ, त्यस्तै गरेर अरू क्यालकटाको त्यो सबै पटहरूलाई चाहिँ अलि गर्न दिनु पर्यो। त्यसमा चाहिँ हेभी बल्क कार्गोको कुराहरू, क्वारेन्टाइनको कुराहरू, त्यो सबै हामीले चाहिँ उठाउने भनेर कुरा गरिरहेको छौँ र त्यसले मलाई लाग्छ हामीले उठाएका कुरा र सरकार, नेपाल सरकारले उठाएको कुराहरू चाहिँ एउटै भयो भने चाहिँ अझ त्यो भोइस दरिलो हुन्छ होला भनेर हो।
त्यो त हुनु पऱ्यो नि त होइन र? तपाईँहरू सँगै जानुहुन्छ, तपाईँको भोइस नै एउटै भएन भने त फेरि अर्को गाई जात्रा होला नि त। त्यसको लागि त तयारी तपाईँहरूको त त्यसको तयारी त गर्नु भएको छ होला पक्कै पनि।
त्यसैले एउटा त इन्भेस्टर्सहरूलाई ल्याएर हामीले चाहिँ नयाँ टेक्नोलोजीदेखि अनि फेरि प्राइभेट सेक्टरलाई हामीले पोलिसीहरू त अब अस्ति भर्खर लेबर ल आयो, त्यो पनि हाम्रो लागि त एउटा उपलब्धि हो नि त होइन। धेरै लङ टाइमदेखि यो सोसियल
ठिक छ। अब यो अलिक बढी चासोको कुरा छ, अदुवा र लिचीको मूल्य जति राम्रो राम्रो हुन थाल्छ त्यति त्यति अवरोधहरू आउँछ उताबाट चाहिँ। यो निर्यातमा निकासीमा किन यस्तो समस्या, यो बारेमा अहिले गम्भीर कुरा गर्नुहुन्छ?
त्यो
अदुवा किसानहरू, लिचीका किसानहरू धेरै दुःख पाउनुभयो।
चाहिँ त्यो कुरा पनि हामी राख्छौँ, त्यो कुरा पनि हामी राख्छौँ र यो समस्या चाहिँ हामीले अहिले पनि हाम्रो कमर्स मिनिस्टर र मिनिस्ट्रीको थ्रु र हामीले इन्डियन एम्बेसीको थ्रु चाहिँ बसेर सल्भ गरिरहेछौँ। यो चाहिँ सबै नआए पनि कुनै कुनै भन्सारमा देखिँदो रहेछ कि, त्यसले गर्दाखेरि हामीले स्पेसिफिक भएर चाहिँ यसमा कुरा गर्नुपर्छ। अदुवा र अलैँचीको कुरा पनि हामीले चाहिँ राखेका छौँ हाम्रो एक्सपर्ट हुने कुराहरूमा।
अब एलपिजी ग्यास बुलेटहरू चाहिँ जानै नदिने अवस्था, यो खालको दादागिरी, त्यत्रो लगानी भइसक्यो नेपाली व्यवसायीहरूको, यसको पनि त टुङ्गो लाग्नु पर्यो नि त, अपेक्षा त छ नि त अहिले त है।
एलपिजीको पनि एक्सप्लोसिभ त्यो छ, त्यो पनि हाम्रो एउटा एजेन्डामा हो। अनि त्यसको बारेमा पनि हामीले एउटा एजेन्डा नै राखेको छौँ र त्यसको बारेमा पनि हामी चाहिँ अब प्राइभेट सेक्टरको मिटिङमा भन्दा पनि हामीले चाहिँ मन्त्रीज्यूलाई नै गएर भेटेर चाहिँ यसको बारेमा कुरा राख्छौँ र हाम्रो एजेन्डामा आइसकेको छ यो महासङ्घको एजेन्डामा।
युवराजजी, अब यो जस्तो बाढीको कुरा छ, त्यसपछि म तपाईँलाई अर्को एउटा सिनारीको कुरा पनि गरौँला। यो भारत र चीन बिचको विवादको कुरा पनि गर्छु म। यो विषयमा कस्तो अडान हुनुपर्छ, नेपालको अडान हुनुपर्छ कि हुनु हुँदैन, एक साइड लिनुपर्ने हो कि दुवैतिरबाट तटस्थ बस्नुपर्ने हो, यो तपाईँहरूको राय पनि बुझौँला। अनि यो बाहेक चाहिँ अरू अहिलेको महत्त्वपूर्ण एजेन्डाहरू जहाँ नेपाललाई फाइदा हुन खालका प्रधानमन्त्रीको भ्रमणबाट पाउने स्थिति के हो, सर्टकटमा बताइदिनुहोस्।
7वटा विषयहरूमा नेपाल र भारतको बिचमा सम्झौता हुँदैछ। त्योमध्ये चाहिँ 4वटा यो रिकन्स्ट्रक्सनसँग सम्बन्धित विषयहरू छन् भन्ने मैले बुझेको छु। जस्तो कि यो घरहरूको निर्माणसँग सम्बन्धित, यो एजुकेसनसँग सम्बन्धित, हेल्थ सेक्टरसँग सम्बन्धित र यो कल्चरल
त्यसको लागि के सहयोग रकमको प्याकेजमा घोषणा, सम्झौता, अनि यो खालको पैसा त पहिल्यै 1 खर्ब जति दिन्छौँ पुनर्निर्माणमा भनेको पैसा नै नआएर बेला बेलामा प्याकेज प्याकेज किस्ता किस्तामा सहमतिलाई उपलब्धि देख्ने कि नदेख्ने?
हो। अघिल्लो पटक हो, यो वास्तवमा अघिल्लो प्रधानमन्त्रीज्यूको, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण भएको बेलामा यो जोइन्ट स्टेटमेन्टमा पनि त्यो कुरा आएको कुरा हो। त्यो कुराको चाहिँ अहिले कहाँ कसरी खर्च गर्ने भन्नेसँग सम्बन्धित कुरा हो यो जस्तो लाग्छ। त्यसपछि चाहिँ यो ड्रगसँग सम्बन्धित र यो गुणस्तर तथा नापतोलसँग सम्बन्धित अनि मेची पुलको निर्माणसँग सम्बन्धित यो 3वटाहरू थप गरेर 7वटा विषयहरूमा सम्झौता हुँदैछ भन्ने कुरा हिजो मन्त्री परिषदको बैठकसम्म आउँदाखेरि टुङ्गिएको छ भन्ने मैले बुझेको छु। त्यसभन्दा बाहेकको कुरा के छ भने अब नेपाल र भारतको बिचको इस्युजहरू मेरो विचारमा 3वटा कुराहरू महत्त्वपूर्ण छ। एउटा कुरा के हो भने होइन, यहाँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षजीले भन्नुभयो ट्रेडसँग सम्बन्धित कुरा छ। नेपाल भारतको ट्रेडको डेफिसिटको लेभल एकदमै असन्तुलित प्रकारको हाम्रो व्यापार घाटा छ एउटा, खास गरी भारतसँग सम्बन्धित। दोस्रो चाहिँ अब ट्रिटी छ, हाम्रो असमान केही सन्धि सम्झौताहरू छ, त्यसमा इपिजीले काम गरिराखेको छ, त्यसको फाइनल रिपोर्ट नआइकन हामीले अहिले नै यही हो भनेर भन्न सक्ने स्थिति छैन। त्यस कारण त्यो विषय उठ्नुपर्ने, तर अहिले उठ्ने कुरा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को बोर्डरसँग सम्बन्धित केही इस्युजहरू छ, हाम्रो चाहिँ इन्डिया र नेपालको बिचमा केही चाहिँ बोर्डरहरूमा हाम्रो इस्युजहरू छ, त्यो इस्युजमा चाहिँ काम भइरहेको, तर अहिले अराउन्ड 2% जति बोर्डरको इस्युजमा चाहिँ हाम्रो एउटा कन्फ्लिक्टहरू अहिले भइरहेको स्थिति छ। त्यसकारण यो इस्युजहरूमा
अब यो स्थिति त सधैँ हुन्छ होइन, सीमा समस्या त ज्यादै जटिल समस्याको रूपमा उठेको छ। यद्यपि नेपालले आवाज नउठाएर र त्यसलाई धेरै अलि बढी बाहिर लाउड आवाजमा मात्रै ननिकालेको अवस्था, यदि निकाल्ने हो भने त सीमा सम्बन्धी समस्या त धेरै आएको छ नि त होइन।
हो सीमासँग सम्बन्धित
तर यो सल्टाउने गरेर अहिले पनि स्थिति हुँदैन है, उही कुरा गर्ने अनि फर्किने नै अहिले पनि त्यही त होला नि होइन।
अब यो यस्तो छ, हेर्नुहोस् होइन, प्रधानमन्त्रीजी अहिले यो पटक प्रधानमन्त्री भएपछिको उहाँको पहिलो भिजिट हो। पहिलो भिजिट सामान्यतया सद्भाव भ्रमणको रूपमा नै यसलाई लिइन्छ। त्यसकारण यो मूल रूपमा चाहिँ एउटा सद्भावनाकै भ्रमण हो नेपाल र भारतको बिचमा प्रधानमन्त्रीज्यूको।
सद्भावना र परम्पराको निरन्तरता होइन। प्रधानमन्त्री भइसकेपछि छिमेकी मुलुकको पहिलो भ्रमण गरौँ, त्यसपछि अन्त अन्त जाउँला।
छिमेकीलाई प्राथमिकता त दिनैपर्छ। अब त्यसमा त हामी
छिमेकीमा पनि त फेरि अर्को परम्पराको कुरा गर्दा त भारतमा पहिला जाउँ त्यसपछि अन्त जाउँ भन्ने नै त हो,
भारत र चीन हाम्रा दुईटा छिमेकी हुन्, यसबाट हामी भाग्न मिल्दैन।
त्यसमा त शङ्कै छैन।
त्यसकारण
तर पहिलो भ्रमण चाहिँ भारतबाट गरौँ भन्ने परम्पराको निरन्तरता।
अहिले त्यतिभन्दा त्यति धेरै अप्ठ्यारो पर्ने स्थिति हुन्छ कि हुँदैन?
परम्परा पनि हो, तर परम्परा मात्रै पनि होइन यो जस्तो मलाई लाग्छ। किनभने अब हाम्रो पोलिटिक्स एक प्रकारले जियो पोलिटिक्ससँग बाट अलग गरेर हेर्न सकिँदैन। त्यसकारण भारत र नेपालसँगको सम्बन्धको जुन आफ्नै खालको आयाम छ, यो आयामलाई चाहिँ नेपालले नजरअन्दाज गर्नु हुँदैन। खालि यसलाई हामीले आफ्नो नेसनल इन्ट्रेस्ट अनुरूप गरेका छौँ कि छैनौँ भन्ने कुरामा चाहिँ
होइन, नजरअन्दाज गर्नुपर्छ भन्ने त होइन, तपाईँसँग म बहस गर्न खोजेको पनि होइन, बहस गर्न अब तपाईँसँग मिल्ने पनि होइन, तर एउटा चासोको कुरा, चिन्ताको कुरा या जिज्ञासा भनौँ न, त्यति धेरै आवश्यकै छैन भने त हाम्रो ऐतिहासिक सम्बन्ध छ, घनीभूत सम्बन्ध छ, सम्बन्धको गहिराइ नै अरूसँग तुलना गर्न सकिँदैन भन्दैमा त्यहीँ गइहाल्नुपर्छ, प्रधानमन्त्री बनेको 3-4 महिनाभित्रै नपुग्यो भने लफडा हुन्छ भन्ने खालको साइकोलोजी पनि त नेपालभित्र छ नि त। यसलाई तोड्नुपर्ने त थियो, अब कसले तोड्ने हो त्यो त हेर्दै जाउँला होइन, अरू सम्बन्धित सरकारवालासँग कुरा गरौँला। अब यो चीन र भारतको विवाद यो खालको अहिलेको अवस्थामा तिक्ततापूर्ण सम्बन्धको बिचमा हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण होइन, अर्को छिमेकीमा त पुगिसकेको अवस्था छैन।
हो।
यहाँ चाहिँ उहाँलाई न्यू दिल्लीमा चाहिँ कस्तो खालको व्यवहार हुन्छ यो मुद्दामा, के गर्न खोज्छ भारतले, यो पनि त सतर्कताको कुरा होला नि होइन, के केही नै हुँदैन?
निश्चय नै यस सम्बन्धी नेपालले आफ्नो धारणा सार्वजनिक गरी पनि सकेको छ। अब तपाईँले भने जस्तो के छ भने नेपाल र भारतको बिचमा भएका कतिपय कुरा तोड्नुपर्ने वा त्यसलाई अर्को उचाइमा लानुपर्ने स्थिति निश्चय नै छ, त्यो कुरा मान्नुपर्छ। त्यसकारण नेपाल र भारतको यो भ्रमणमा चाहिँ चीन र भारतको बिचमा देखा परेका समस्याहरूबाट चाहिँ नेपालले प्रभावित पनि हुनु पर्दैन। नेपालले आफ्नो स्वतन्त्र र सार्वभौम परराष्ट्र नीतिको आधारमा नेपालले आफ्नो दृष्टिकोण जो अगाडि सारेको छ त्यही कुरालाई नै नेपालले बोकेर हिँड्नुपर्छ। मेरो विचारमा तपाईँले सङ्केत गर्न खोज्नुभए जस्तो चीन र भारतको बिचमा देखा परेको समस्याले नेपाल र भारतको बिचको चाहिँ सम्बन्धमा कुनै पनि प्रकारको असर गर्ने वा त्यो विषय चाहिँ छलफलको विषय अहिले प्रधानमन्त्रीजीको भारत भ्रमणको सन्दर्भमा हुन्छ जस्तो मलाई लाग्दैन।
मधुरमणजी, अब यही विषयमै एन्ट्री गरौँ। चौलागाईलाई गरेकै प्रश्नमा कुरा के उठेको छ भने स्वतन्त्र बस्नुपर्छ भन्ने चाहिँ नेपाल पक्षको भनाइ, नेपालका थिङ्क ट्याङ्कहरूको पनि सुझाव सरकारलाई र सरकारको पोजिसन पनि अहिले त्यस्तै त्यस्तै। तर भारतीय विश्लेषकहरू र अन्य विश्लेषकहरूको कुरा सुन्दाखेरि न्यू दिल्लीमा प्रधानमन्त्रीलाई भारतको समर्थन गर्ने खालको दबाब चाहिँ पर्छ, त्यो स्वाभाविक हो भन्ने कुरा छ। अनि त्यो खालको दबाब भारतले दियो भने कसरी बच्ने हो?
अब छिमेकमा एउटा चाहिँ तनावको स्थिति भयो भनेदेखि त हामी अवश्य पनि त्यसमा चासो र चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हामीलाई रहन्छ। त्यस कारण हामी चुप लागेर भन्न सक्दैनौँ। परराष्ट्र मन्त्रीले त्यसबारेमा नेपालको पोजिसन स्पष्ट पार्नु हो, हामीलाई चासो छ, यो शान्तिपूर्ण समाधान हुनुपर्छ, तर हामी त्यसमा चाहिँ तटस्थ बस्छौँ भन्ने कुरो त्यहाँ सब आफ्नो ठाउँमा ठिकै छ। तर के छ भने अब तटस्थ बस्नु चाहिँ कस्तो पोजिसन हो भन्ने हुन्छ। फेरि चाइनिजले आएर के भन्छ, चाइनिजले आएर तिमीहरू तटस्थ बस्दियौ भनिरहेको छ होइन, भारततिर नलाग्दियौ भनिरहेको छ भने त्यो तटस्थ बस्नु होइन भने होइन, बाहिर पब्लिकमा भन्यो, बाहिर बोलेको कुरा भने मैले भित्र त मैले थाहा छ, नेपाल तटस्थ बस्नुपर्छ भन्ने चाइनिजको पोजिसन छ भनेपछि अब होइन
हो, सुनिन्छ, बाहिर सुनेको छ है, भित्र चाहिँ के भनेको छ त्यति धेरै थाहा छैन, बाहिर चाहिँ तटस्थ बसेकै राम्रो मानेको छ उसले। र त्यसैलाई फेरि चाइनाको चाहना भनेर भारतको विश्लेषण।
त्यो छ भनेपछि अब तटस्थ बस्नु पनि भोलि चाहिँ नि के भन्छ भने तटस्थ बस्नु पनि सकिन्छ सकिँदैन एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भने यी मुद्दाहरूमा हामीले चाहिँ यसलाई चाहिँ कसरी हेर्नु पर्ला जस्तो मलाई लाग्छ भने प्रधानमन्त्रीको भिजिटमा जाँदाखेरि ठिक छ, भारतको कुराहरू त सुन्नु त सुन्नुपर्छ, तर यो द्विपक्षीय विषय त होइन होइन। अब क्षेत्रीय अन्तर्राष्ट्रिय परिस्थितिहरूको बारेमा निर्माण त हुन्छ, तर हामीले यसमा बारेमा कुनै चाहिँ पोजिसन निर्माण हामीले गरेर अथवा यो पक्ष ऊ पक्ष भन्दा तपाईँहरू मिल्नुहोस्, तपाईँहरूको समाधान भयो भने हामीलाई ठिक हुन्छ भन्ने हिसाबले शान्तिपूर्ण समाधान होस् भन्ने हाम्रो चाहना छ भन्नेमै फोकस गर्नुपर्छ। दोस्रो कुरा चाहिँ के छ भने यस्तो मुद्दाहरू चाहिँ नि जुन त्रिपक्षीय आकर्षित हुनसक्छ, जस्तै नेपाल र भारतको बिचमा पनि कालापानीको समस्या समाधान नभइरहेछ, चिनको वक्तव्यमा कालापानी इन्क्लुड भएर वक्तव्य आइरहेछ होइन,
कालापानी, लिपुलेख, सुस्ता जस्ता विवाद त अहिले पनि कायमै छन् नेपाल र भारतको बिचमा होइन, र त्रिपक्षीय विवाद पनि कायमै छ।
छ भनेपछि भोलि त्यहाँ पनि त्रिपक्षीय हुनसक्छ। भोलि त्रिपक्षीय जानुभन्दा पहिले हामी मिलाउँ है भनेर बरु त्यसलाई चाहिँ प्रभाव पारेर हामीले चाहिँ आफ्नो मिलाउनेतिर लाग्नुपर्छ। अहिले चाहिँ त्यो अवसर लिनुपर्छ, न कि यसबाट क्यारिड अवे।
हो, मैले तपाईँलाई यही भन्न खोज्दै थिएँ, कहिलेकाहीँ डिप्लोमेटहरूका कुरा सुन्ने नै हो हामीले। दुईवटा आफ्ना छिमेकी देशको बिचमा त्यस्तो खालको कन्फ्लिक्ट उत्पन्न भयो भने बिचको देशले परिपक्व कूटनीति अपनाउन सक्ने हो भने फाइदा पनि लिन सक्छ भन्दो रहेछन्। त्यो अवस्थामा नेपाल हुन्छ र अहिले?
अब मैले भने आफ्नो इस्यु मुद्दामा चाहिँ हामीले अलिकति बढी फोकस गर्नु पर्यो।
अथवा यो खालले लबिङ गर्ने ल्याकत हाम्रो नेतृत्वमा छ कि छैन, त्यसरी पनि बुझौँ न।
अब यो इस्युलाई नै अब नेपालले चीन र भारतको मुद्दा नै मिलाउनेसम्मको हैसियत अथवा उनीहरूको पनि चाहना त्यहाँसम्म पुगेको छैन होला र त्यसमा हाम्रो प्रत्यक्ष चासो पनि संलग्न छैन, त्योसम्म चाहिँ हामी गर्दैनौँ।
कि सोचाइ नै छैन, त्यतातिर सोचाइ नै नभएको पनि।
अब सार्कको चेयरम्यान उहाँ हुनुहुन्छ प्रधानमन्त्री आफै अहिले होइन, सार्कको चेयरम्यान भयो भने क्षेत्रमा चाहिँ तनाव नहोस्, तपाईँहरूले छिटो समाधान गर्नुहोस्, सार्कमा कसरी अगाडि बढाउने, यो क्षेत्रीय चाहिँ समस्याहरू तपाईँहरूले छिटो समाधान गर्नुहोस् भन्ने खालको कुराहरूमा चाहिँ उहाँले उठाउन सक्नुहुन्छ क्षेत्रीय सहयोगको दृष्टिकोणबाट। तर त्योभन्दा बढी नेपालले नै मिलाउन सक्ने भन्ने हैसियत हुँदैन। तर आफ्नो हितको विषयमा यो कुरालाई लिएर आफूलाई चाहिँ नमुछियोस् र हाम्रो पनि त्यस्ता खालका मुद्दाहरू छ भने त्यसलाई चाहिँ छिटै सल्टाउन सकियोस् भन्ने हिसाबले चनाखो भएर त्यसबारेमा चाहिँ कुरा उठाउन चाहिँ सकिन्छ। त्यो हिसाबले देख्छु मैले। अब यो दोकलामको चासोलाई लिएर नेपाल हामीले के पनि भुल्नु हुँदैन भने चिन र भारतको बिचमा धेरै कोअपरेटिभ रिलेसन पनि छ, उनीहरूको बिचमा व्यापार ठुलो छ, उनीहरूको बिचमा चाहिँ नि अरू अरू त्यो मात्रै मुद्दाहरू छैन, धेरै मुद्दाहरू छ। त्यस कारणले त्यही विषयमा लिएर हामी क्यारिड अवे हुने कुरा आउँदैन। जस्तै यहाँ कति पनि कुरा उठाइदिएको छु कि प्रधानमन्त्री जानु उपयुक्त हुँदैन थियो, स्ट्यान्ड अफ बाबला हामी तानिन्छ, किन तानिनुपर्छ? मलाई त्यस्तो
तपाईँले पनि कतिपय बेला त भन्नुभयो त कुनै समयमा प्रधानमन्त्री पुराना सम्झौता कार्यान्वयनका लागि नै हो भने त किन जानु पर्या भनेर त तपाईँले पनि भनाइ आयो नि।
मैले भने त्यो मैले के सेन्समा भयो त्यो ठिकै हो, किनभने प्रधानमन्त्री तहमा गइसकेपछि के हुनुपर्छ? जस्तो तपाईँले अघि उहाँलाई सोध्नुभएको प्रश्नमा मलाई भन्नुहुन्छ भने प्रधानमन्त्रीको प्राथमिकताहरू के हुनुपर्छ भारत जाँदाखेरि? एउटा त अहिले इमिडिएट इस्यु हो, यो बाढीको चाहिँ विषयमा चाहिँ स्पष्ट समझदारी निर्माण गर्नुपर्छ कि यसलाई अब आइन्दा नगर्ने, यसरी नियन्त्रण गर्ने, यसरी कन्ट्रोल गर्ने र जोइन्ट लेभलमा काम गर्ने र भत्काउनु पर्ने भत्काउने, खोल्नु भए खोल्ने, एउटा त्यो चाहिन्छ। दोस्रो भनेको चाहिँ नि राजनीतिक समझदारी कायम गर्ने। तत्काल नेपालमा चाहिँ संविधान कार्यान्वयनको लागि एउटा वातावरण निर्माण भएको छ होइन, संविधान संशोधनको मुद्दा पनि उहाँले टुङ्ग्याएर जाँदै हुनुहुन्छ, स्थानीय चुनाव तेस्रो चरणको हुँदैछ। अब दुईवटा चुनावहरूमा भारतको सकारात्मक सहयोग लिने र अब यो संविधानको मुद्दामा यस्तो राजनीतिक मुद्दामा अल्झिएर सम्बन्ध चिसो पारेर बस्ने होइन, अब हामी अगाडि बढौँ भन्ने दोस्रो चरण, दोस्रो मुद्दा त्यो हुनुपर्छ। तेस्रो भनेको अघि उहाँ भवानीजीले उठाउनु भएको कि चाहिँ अब ठुल्ठुला लगानीहरू यहाँ आउने छ, प्रोजेक्टहरू पाइपलाइनमा छ, पञ्चेश्वर प्रोजेक्टको कुरो छ, अप्पर कर्णाली छ, अरुण छ, ती प्रोजेक्टहरूलाई ल्याएर मल्टिप्लायर इफेक्ट हुने कामहरू इन्भेस्टरहरू यहाँ लगानी गरेर ठुलो लगानी गर्ने चाहिँ भारतको फेरि भारतले दिन्छु भनेको सहयोगको चाहिँ परियोजनाहरू छ, ती चिजहरूमा सहमति गराउनुपर्छ।
ठिकै छ, ठिकै छ। त्यसो भए तपाईँले भनेका यी कुराहरू प्राथमिकतामा राख्दै सहमति गर्नुपर्छ, जरुरी अहिलेको यो हो भनिरहँदाखेरि तपाईँले देखेको सम्भावना एक वाक्यमा चाहिँ के हो त?
Brought to you by Aarti Suraksha, रङ्गीन आरती जस्ता पाता।
त्यसो भए तपाईँले भनेका यी कुराहरू प्राथमिकतामा राख्दै सहमति गर्नुपर्छ, जरुरी अहिलेको यो हो भनिरहँदाखेरि तपाईँले देखेको सम्भावना एक वाक्यमा चाहिँ के हो त?
अब हाम्रो नेपाल र भारतको इतिहासलाई पनि हेर्नुपर्ने हुन्छ नि।
सम्भावना हो कि होइन अहिलेको?
प्रत्येकपल्ट भारतको चाहिँ भ्रमण आएपछि प्रधानमन्त्रीले सफल भयो भन्नुहुन्छ होइन, 50 बुँदाको चाहिँ जारी हुन्छ, स्टेटमेन्ट जारी हुन्छ, पछि कार्यान्वयन केही पनि हुँदैन होइन। हामीले भोगिरहेको यथार्थ त्यही नै हो।
हो हो, त्यही कार्यान्वयन गर्न जान पर्छु, म जाँदैछु भन्न पर्ने स्थिति आइदियो।
तर त्यो पनि के छ भने कुनै पुरानो चिजलाई कार्यान्वयन गर्न प्रधानमन्त्री जानुपर्ने होइन, मैले भनेको हो। किन भने त्यो चाहिँ संयन्त्रले गर्नुपर्छ। संयन्त्रले काम नदिँदाखेरि दुवै देशको बिचमा चाहिँ नि वातावरण नहुँदाखेरि त्यस कारणले उहाँले वातावरण निर्माण गर्ने हो, ट्रस्ट एन्ड कन्फिडेन्सको वातावरण निर्माण गरेपछि
अनि यो सबै प्रधानमन्त्रीले वातावरण मात्रै निर्माण गर्ने, खास काम चाहिँ कसले गर्ने हो त?
होइन। यो किन के कसरी आवश्यक पर्यो भने
यस अगाडिको प्रधानमन्त्री जानुभयो, नाकाबन्दी भर्खर भर्खर पार लागेको थियो र वातावरण बनाउन जानुभयो, दुई देशबीचको सम्बन्ध राम्रो गर्न। अर्को प्रधानमन्त्री जाँदै हुनुहुन्छ पुराना सम्झौता कार्यान्वयनको वातावरण बनाउन, फेरि अर्को जानु नि होला, अर्को के इस्यु निस्किन्छ। अनि जान चाहिँ धाउन परिरहनु पर्ने, तीर्थाटन गर्नै परिरहनु पर्ने।
होइन, तर केही त के प्रगति भयो नि। पहिलाको चरणमा नाकाबन्दी बन्द भयो, दोस्रो चरणमा जानु उहाँले केही अगाडिहरू बढाउनु भयो, त बढाउनु त भएको छ नि।
ठिक छ। अब मधुरमणजी, म अर्को प्रश्न राख्न चाहन्छु। जोइन्ट स्टेटमेन्टको कुरा अहिले अलि बढी सिरियसली लिएको छ, यो दोकलमको विवादलाई लिएर कतै त्यो इन्क्लुड गरौँ त होइन भारतले भन्ने विषयमा यहाँनिर सतर्कता अपनाउनु पर्ने नेपालले त त्यसमा बोल्दै नबोल्ने त होला नि, होइन?
अब त्यसमा त हामीले त्यसमा आवश्यक छैन, किनभने दोकलमको विषयमा भारत विषयसँग बोल्ने आवश्यकता छैन। अब दोकलमको विषयलाई लिएर हामी भिजिटमा नजाने भन्ने पनि कुरा हुँदैन, किनभने चिन र भारतको बिचमा जुन स्ट्यान्ड अप स्थिति छ त्यो त 2-3 वर्ष पनि रहन सक्छ, अहिले नै सकिन्छ भन्ने छैन। त्यो हाम्रो बिजनेस त कन्टिन्यू गर्नु पऱ्यो नि त, बिजनेस त कन्टिन्यू गर्नु, त्यस कारणले त्यो हिसाबले त्यसमा हामी तटस्थ बसिसकेका छौँ, त्यसबारेमा हामी राख्नु हुँदैन यसमा भन्ने हो।
हस् भवानीजी, अघि नैदेखि होल्ड भइरहनु भयो, उहाँसँग पालो नै आएन। फेरि यहाँ त यो राजनीति र कुटनीतिका कुरा यता भयो तपाईँसँग।
राजनीतिलाई नै फेरि प्राथमिकता दिने भयो होला।
अनि फेरि यो तपाईँले आफै पनि भन्नुभएको छ राजनीतिले डोमिनेट गर्छ, राजनीति नमिल्दासम्म हाम्रो कुरा मिल्दैन भनिरहनु भएको छ, त्यस कारणले गर्दा पनि तपाईँले बढी सुन्न नै पर्ने भयो।
तर उहाँको कुरा मैले जोडिरहेको थिएँ।
अनि यो 500 र 1000का नोटहरू सटेको कुरा पनि अहिले उठाउने भन्ने कुरा रहेछ, यो पनि उठाउने मात्रै हो कि राजनीति र कुटनीति जस्तै?
हो हो, त्यो पनि होइन, त्यो पनि उठाउने कुरा छ र अघि यहाँहरूले गर्नुभएको कुरामै म अलिकति जोड्न पनि चाहन्छु होइन। अफकोर्स त्यो कुनै पनि भिजिटले चाहिँ सम्बन्धलाई अलिकति गहिरो स्ट्रेन्थन गर्नको लागि पनि जानै पर्छ जस्तो लाग्छ, चाहे हामी इन्डिया हो र भारत या चाहिँ चाइना होस्, किनभने दुईवटा हाम्रो चाहिँ जुन छिमेकी छ उहाँहरूसँग सम्बन्ध राख्यो भने राम्रो होइन, विवादै छैन।
त्यसमा त विवादै भएन, त्यसमा त विवाद भएन, कति छिटो जाने भन्ने मात्रै कुरा हो।
अनि मात्रै हामी, किनभने हामीले नेपालले चाहिँ एउटा स्वतन्त्र देश भएको पनि अब हामीले भनेको इकोनोमिक ग्रोथ गर्नुपर्छ होइन, आफू सक्षम बन्नु पऱ्यो, किन आफू सक्षम नबन्दाखेरि कति दुःख हुन्छ भन्ने कुरा हामीले देखिसकेको छौँ भन्दा आफू सक्षम बन्नको लागि के राम्रा कुराहरू छन्, के गर्न सकिन्छ भन्नेमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। र अहिलेको प्रधानमन्त्रीज्यूको भिजिटमा चाहिँ हामीले भारतको नोटको जुन कुराहरू छ त्यो कुरादेखि लिएर थुप्रै, जस्तै पञ्चेश्वरको कुरा उहाँले उठाउनु भयो, त्यो कुरा हुन सक्यो भने चाहिँ मलाई लाग्छ ठुलो रूपमा चाहिँ एउटा प्रोडक्सन सेक्टरलाई चाहिँ यसले इकोनोमिक सेक्टरलाई चाहिँ अगाडि बढाउँछ। त्यस्तै गरी रेलवे लिङ्कको कुराहरू छ। हामी त फेरि प्राइभेट सेक्टर भएकोले गर्दाखेरि चाहिँ ट्रेडलाई कसरी बढाउने भन्नेतिर नै जान्छौँ र जुन चाहिँ धेरै नजिक आइसकेको रेलवे लिङ्कलाई हामीले चाहिँ ल्याउन सक्यो भने भनौँ न दुई तिनवटा अरू बर्डरमा हाम्रो भैरवादेखि लिएर नेपालगञ्जदेखि लिएर अहिले जोगबनी उसमा आइरहेछ जनकपुरमा, तर त्यो सँगसँगै चाहिँ अरूमा आउन सक्ने यस्ता कुराहरू चाहिँ अगाडि बढाउन सक्यो भने चाहिँ ट्रेडको जुन डेफिसिट छ त्यसलाई पनि सजिलैसँग हामीले चाहिँ, किनभने व्यापार घाटा भनेको एउटा मुख्य त्यसको चाहिँ आधार भनेको कनेक्टिभिटी पनि हो।
हो, पक्कै पनि।
त्यस कारण इन्फ्रास्ट्रक्चरको पनि हामीले चाहिँ कुरा राख्छौँ, जुन चाहिँ सरकार पक्षबाट पनि हुन्छ। बर्डरको भन्सारको कुरा उहाँले राख्नुभयो, त्यो पनि एउटा इम्पोर्टेन्ट प्राइभेट सेक्टरको लागि पनि हो होइन।
ठिक छ। अब कुरा राख्छौँ होइन, अनि सधैँ नयाँ नयाँ कुरा पनि राख्छौँ, पुरानाको रिभ्यू गर्न पनि भिजिट गर्छौँ होइन, कार्यान्वयन गर्न दबाब दिन पनि है। अनि प्रतिबद्धता त बोकेरै आउँछौँ नि त, साइन पनि हुने होला धेरै होइन, यो गरिदिन्छौँ र त्यो गर्छौँ भन्ने बडो खुसीका साथ यहाँ आएर बोल्नु पनि पर्ने स्थिति आउँछ। यो कार्यान्वयन नै नभएको समस्या हो कि, चाहे तपाईँहरूको सेक्टरमा होस्, चाहे राजनीतिक सेक्टरमा होस्, कूटनीतिक क्षेत्रको त कुरै नगरौँ, लथालिङ्गै छ भनेर उहाँहरूले नै भन्नुहुन्छ हाम्रो परराष्ट्रविदहरूले नै। अनि यो समस्या चाहिँ नेपालको हो कि भारतको, यो बुझौँ हामीले कसरी, जनताले बुझ्ने कसरी? नेपालको कार्यान्वयन गर्ने क्षमता नपुगेको हो कि भारतले नटेरिया हो यो बोलेर काम नगरिदिने कुरा चाहिँ?
मलाई लाग्छ दुइटै पक्षको छ कि एउटा त हामी गएर बोल्छौँ होइन, त्यहाँ गएर चाहिँ ल तपाईँहरू आउनुहोस्, इन्भेस्ट गर्नुहोस्, तपाईँहरूको हर्डल्सहरू के छ हामी वान विन्डो सिस्टममा गर्छौँ भनेर भन्छौँ। तर आउँदाखेरि चाहिँ कार्यान्वयन पक्ष चाहिँ अलि हामीमा चाहिँ फितलो नै जस्तो लाग्छ मलाई होइन।
ए, हाम्रो पनि कमजोरी छ।
हाम्रो पनि कमजोरी छ कार्यान्वयन चाहिँ छिटो गर्न। जस्तै अब अहिले अरू जुन वनको जग्गाको कुरा भयो नि, अधिक यो अक्वायर गर्ने, त्यसमा चाहिँ खुला गरिदिएको छ, त्यसले गर्दा त्यो एउटा राम्रो स्टेप भयो। त्यस कारण यो टाइमको भिजिटमा चाहिँ हामीले दुई चारवटा राम्रो कुराहरू चाहिँ प्राइभेट सेक्टरलाई गर्न सक्छौँ। के भयो त तिमीहरूको अहिले भन्दा पोलिटिकल निर्वाचनको कुराहरू, स्थानीय लेभलको कुरा गर्न सक्छौँ। हाम्रो जुन इन्डिकेटर्सको कुरा होइन, अघि नै भनेको होइन, सङ्लियो भएको छ।
तपाईँले अघि नै भनिसक्नु भएको छ हाम्रो राजनीति अलिकति सङ्लियो है, ठिक छ, हामी सही कन्डिसनमा छौँ भने।
जिडिपीको कुरा छ, जिडिपीको कुरा हामी बढेको कुरा गर्न सक्छौँ, पावरको जुन म्यानेजमेन्टको कुरा गर्न सक्छौँ र लेबर ल जुन अहिले भर्खर आएको छैन त्यो पनि एउटा उपलब्धि हो नि होइन।
तपाईँले भनिसक्नु भएको छ यो हामी राम्रो कन्डिसनमा छौँ, तपाईँहरू आउनुहोस्।
त्यो कन्डिसनको चाहिँ अलिकति केही कुराहरू राख्न सक्छौँ। तर पनि जुन गएर चाहिँ प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ त्यहाँ प्राइभेट सेक्टरलाई, हामी प्राइभेट सेक्टरमै I mean त्यहाँ बसेर कुरा गरौँ र त्यो बोलिसकेको कुरा आएर चाहिँ कार्यान्वयन गर्नुभयो भने चाहिँ मलाई लाग्छ हामी उपलब्धिपूर्ण हुन सक्छ जस्तो लाग्छ।
ठिक छ भवानीजी, अब ठिक छ, अब ठिक छ। अब मैले सोधेका प्रश्न पनि कतिपय रेडिमेड प्रश्न जस्ता, तपाईँले दिएका जवाफ पनि रेडिमेड जवाफ जस्ता छन् होइन। यो पटक पटक सोधिने र पटक पटक दिइने जवाफ हुन् होइन। तर भित्रदेखि चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कि यसरी भिजिटमा जाँदै हुनुहुन्छ, पहिला गए जस्तै हो अहिले पनि भन्ने जस्तो लागेर जाने हो कि, अनि साँच्चीकै अहिले केही फरक हुन्छ भनेर जाँदै हुनुहुन्छ? भित्री कुरा सुटुक्क भने जस्तै गरेर सबैले सुन्ने गरेर भनौँ न।
होइन, मलाई लाग्छ हरेकचोटिको भिजिटमा केही न केही रिलेसन त तपाईँलाई मैले एकचोटि होइन दुईचोटि तिनचोटि चारचोटि भेट्दै गयो भने केही कुराहरू त त्यहाँबाट निस्किन्छ नि, केही हामी निचोडमा त पुग्छौँ नि होइन। त्यसले गर्दा त्यो भिजिट भनेको चाहिँ हामीले निरन्तर राख्नै पर्छ। र योपालिको भिजिटमा चाहिँ हामी प्राइभेट सेक्टरले पनि त्यहाँका मन्त्रीहरू, कन्सर्न मन्त्रीहरूलाई भेटिरहेको छौँ होइन, ऊर्जादेखि लिएर रेलवेदेखि उहाँहरूसँग। त्यसले गर्दाखेरि अलिकति फरक हुन्छ कि। र अहिलेको चाहिँ जुन इन्डिकेटर्सहरू एउटा राम्रो देखेको अरे आर्थिक क्षेत्रमा, त्यसबाट केही अझ इन्भेस्टर्सहरू ल्याउन सक्छौँ कि नयाँ उसमा भन्ने कुराहरू र अरू कुराहरू जस्तै एलपी ग्यासको समस्यालाई सल्भ गर्न सकिन्छ कि भन्ने त्यसलाई स्ट्रङली हामी उठाइरहेछौँ। नोटको कुरा गर्नुभयो 500 हजारको, त्यो पनि राखेका छौँ होइन।
ठिक छ भवानीजी, मैले यति बेर जान्न खोजेको कुरा चाहिँ ठ्याक्क अब कन्क्लुजनमा आउँछ है म तपाईँसँग चाहिँ। यो कुरा गर्छौँ, त्यो कुरा गर्छौँ, धेरै कुराहरू विषयवस्तुहरू छ तपाईँले र भन्न नभ्याएको, मैले सोध्न नभ्याएको धेरै विषयवस्तु छन् यो वाणिज्य र व्यापार सम्बन्धमा। तर ठ्याक्कै यो हुन्छ अहिले भन्ने कुराहरू चाहिँ कतिवटा छन् ठ्याक्कै सल्टिने गरेर तयारी भएको चाहिँ?
अब जस्तै योभन्दा अगाडिको प्रधानमन्त्रीज्यूको भिजिटमा चाहिँ हाम्रो पुष्प प्रचण्डज्यूको भिजिटमा चाहिँ जुन यो जुन हाइड्रो पावरको कुराहरू आएको थियो नि, जुन वनको अक्वायर, त्यो चाहिँ हामीले बोल्न सक्यौँ नि त, त्यो सल्भ भयो भनेर होइन।
छोटकरीमा जवाब दिनु है, सकिन लाग्यो। अब
त्यस्तै गरेर दुई चारवटा अरू कुराहरू जस्तै 96को जुन नेपाल इन्डियाको ट्रिटीलाई फेरि रिभ्यू गरेर चाहिँ एउटा जोइन्ट स्टेटमेन्ट दिने भनेका छौँ, त्यसले केही फरक पार्छ आउने दिनमा ट्रेडमा भन्ने कुराहरू र लगायत चाहिँ अरू बर्डरको इस्युजहरू र अरू वाणिज्य सम्बन्धी इस्युजहरूमा चाहिँ केही न केही हुन्छ भनेर चाहिँ हामीले केही उपलब्धि हुन्छ भनेर अपेक्षा, आशा र विश्वास पनि राखेका छौँ, केही कुराहरू चाहिँ हुन्छ भनेर।
अपेक्षा गर्नुभएको छ, विश्वासै छ, सबैभन्दा ठुलो पछाडिको विश्वास भयो होइन।
हो।
ल युवराजजी, अब थोरै कुरा गरौँ यो सार्क सम्मेलनको फेरि एउटा विवादमा परेको छ। यहाँनिर शेरबहादुरजी अलिक पहिला चाहिँ यो सार्क जब जति बेला लफडामा पर्थ्यो नि त्यो बेलामा राम्रो भूमिका निर्वाह गर्नुभएको थियो हाम्रो प्रधानमन्त्रीले अहिलेकोले।
अहिले पनि उहाँकै पालामा स्थिति यसरी तन्किरहेछ। यसको लागि अहिले भारत भ्रमणमा हुने प्रयास केही देखिन्छ? त्यस्तो सकारात्मक सङ्केतहरू केही आउने छ? के पाउनु भएको छ तपाईँहरूले?
मैले बुझेअनुसार औपचारिक विषयको रूपमा यो सार्क सम्बन्धी विषयवस्तु छैन, तर चाहिँ अब सार्कको महत्त्वपूर्ण दुईवटा सदस्य राष्ट्रहरू भारत र नेपालका उच्च राजनीतिक नेताहरूको बिचको भेटघाटले सार्कलाई अलिकति स्ट्रेन्थन गर्न, त्यसको कतिपय समस्याहरू छन् भने त्यसलाई स्मुथली समाधान गर्न त्यसले मद्दत नै गर्छ। पछिल्लो चरणमा सार्कले जस्तो खालको पर्फर्मेन्स देखाउनु पर्थ्यो त्यस्तो देखाउन नसकेको कुरा सत्य हो र खास गरी भारत स्वयंले सार्कको विकल्पमा अरू कतिपय संरचनाहरू खडा गर्ने प्रस्ताव गरेको अथवा त्यसलाई एज अ अल्टरनेटिभ लान खोजेको त होइन भन्ने प्रश्नहरू पनि छन्।
केही त खडा भइसकेका त्यस्ता त होइनन् भन्ने शङ्का पनि छ।
हो, त्यसको विकल्पको रूपमा लान खोजेको त होइन भन्ने प्रश्नहरू पनि छ। भर्खरै हाम्रो काठमाडौँमा बिमस्टेकको मिनिस्टेरियल मिटिङ सम्पन्न भयो, त्यसको पनि आफ्नो ठाउँमा एउटा इम्पोर्टेन्स छ जस्तो मलाई लाग्छ। अब सार्क वा अरू कुनै संस्थालाई चाहिँ एउटालाई अर्काको अल्टरनेटिभको रूपमा वा सब्सटिट्युसनको रूपमा हेर्नुभन्दा ती सबै संस्थाहरूको फरक फरक इम्पोर्टेन्सलाई हामीले स्थापित गरेर पनि लानुपर्छ जस्तो मलाई लाग्छ। र यो खालको बाइल्याटरल भिजिटहरूले चाहिँ सार्क जस्तो मल्टिल्याटरल फोरमहरूलाई एक ढङ्गले स्ट्रेङ्थेन गर्नलाई मद्दत नै गर्छ, तर फर्मल्ली केही हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
केही सपोर्ट गर्न सक्छ भन्ने अनुमान मात्रै भयो, यही नै होला भन्ने चाहिँ अहिले त्यस्तो देखिँदैन। मधुरमणजी, अहिलेको प्रधानमन्त्रीले पनि भारतीय प्रधानमन्त्रीसँग वान टु वान भेट्ने भन्ने कुरा आएको छ, त्यो खालको सेड्युल बाहिर देखिन आएको छ। अब कसरी भेट हुन्छ त्यो हेर्दै जाउँला। वान टु वान भने पनि भारतीय प्रधानमन्त्रीको पक्षबाट चाहिँ अन्य कर्मचारीहरू बसेको तर नेपालबाट चाहिँ एक्लै बसेको भन्ने कुराहरू पहिला देखिएको छ। अहिले अब म जोड्न चाहन्छु है तपाईँलाई, नेपालभित्रको संविधानको बारेमा भारतीय निरन्तरको असन्तुष्टि, कचकच गनगन होइन, र यो गनगनका बीच नेपालमा संशोधन प्रस्ताव टुङ्गो लागेको अवस्था है, टुङ्गो लागेको अवस्था, अनि सँगसँगै दुईवटा निर्वाचन नभनौँ, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा भएको अवस्था, राजनीति अलिक सङ्लिए जस्तो सल्टिए जस्तो अवस्थामा प्रधानमन्त्री त्यहाँ जाँदै हुनुहुन्छ। यो प्रधानमन्त्रीको साइकोलोजीको कुरा गर्दैछु है मैले, दुई देशका प्रधानमन्त्रीको साइकोलोजी दुई देशबीचको राजनीतिसँग जोडेर के देख्नुहुन्छ?
अब नेपाल चाहिँ अहिले सार्क र बिमस्टेक दुइटैको चेयरम्यान पनि छ होइन, रिजनको लिडर हो नि त उहाँ त। पहिले पनि सार्कको समिट पनि गराइसक्नु भएको, सार्कको चाहिँ नि त्यो बेलामा पनि इन्डिया पाकिस्तानको बिचमा वार्ता गराउने, मतलब यहाँ सार्क गराउने त्यत्रो भूमिका खेल्नुभएको। त्यस कारणले गर्दाखेरि
त्यही भएर पनि यो प्रश्न गरिएको, मैले प्रश्न गर्नुको कारण पनि त्यही हो कि अहिले हुन्छ कि भनेर।
त्यो पनि हो। यो पनि कुराहरू वान टु वान कुराहरू आउँदाखेरि अब भारतसँग चाहिँ अब तपाईँले कसरी सोच्नु भएको छ यसको बारेमा चाहिँ, अब सार्कलाई चाहिँ यसै राख्ने हो कि अथवा यसलाई चाहिँ अब खुलाउने बाटोहरू के उपायहरू गर्ने हो, यस तपाईँले के गर्नुहुन्छ र यदि यसमा चाहिँ केही विकल्पहरू उहाँले सुझाउन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि आतङ्कवादलाई लिएर चाहिँ नि अब यो समिटहरू रोकिरहने हो भने त आतङ्कवादमा कोअपरेसन नभइकन त फेरि हुँदैन, समस्या त साउथ एसियामा रहिरहन्छ। त्यस कारणले चाहिँ आतङ्कवादमा कोअपरेसन गर्नको लागि कुनै मन्त्री स्तरीय अथवा सचिव स्तरीय बैठक गरेर नेपालले नै पहल गर्ने हो कि अथवा उहाँको के आइडिया छ?
भन्नाले यो खालको कुरा गर्न सक्नुहुन्छ भन्ने सम्भावनाको अनुमान गर्न सक्छौँ हामी, अथवा गर्नुपर्छ होइन?
सक्नुपर्छ, उहाँले सक्नुपर्छ, त्यो त गर्नुपर्छ। वान टु वानमा कुरा तपाईँको के विचार छ, यहाँ सार्कको बारेमा फरेन मिनिस्टरको एउटा मिटिङ राखौँ कि अथवा तपाईँको के विचार छ त्यसमा चाहिँ उहाँले भन्न सक्नुहुन्छ। एउटा बिमस्टेकको पनि समिट हुँदैछ, त्यसमा चाहिँ मोदी आउँदै हुनुहुन्छ होइन, त्यो मोदी आउनुभन्दा अगाडि चाहिँ के के भनौँ न बिमस्टेकको मिटिङमा आउनुहुन्छ, त्योभन्दा अगाडि अझै सेप्टेम्बरमै पनि अर्को समिटमा अथवा अरू तेस्रो के अरे तेस्रो उद्घाटनमा आउने भन्ने पनि कुरा छ।
यो त राम्रो सङ्केत पनि हुन्छ नि यसमा सहमति ल्यायो भने।
त्यो बिचमा चाहिँ हामीले के के विषयमा प्रगतिहरू गरौँ, किनभने नेपालको संविधानको कार्यान्वयन गरेर चाहिँ चुनावहरूको वातावरण, त्यसमा वातावरण निर्माण गर्नु पर्यो,
भनेपछि तपाईँ एउटा परराष्ट्रविदको सल्लाह छ यो विषयमा कुरा गर्दा राम्रो हुन्छ। र अर्को कुरा चाहिँ भारतले नेपालको संविधानलाई खुलेर स्वागत नगरेको अवस्था, यो बिचमा फेरि अर्को प्रधानमन्त्री तेस्रो प्रधानमन्त्रीको रूपमा जाँदै हुनुहुन्छ संविधान जारी भएपछि, अनि यो बिचमा उहाँहरू बिचको कुराकानी यो विषयमा पनि हुन्छ कि हुनुपर्छ कि हुनु पर्दैन?
कुरा गर्नुपर्छ, त्यो गर्नु है। अब अनौपचारिक कुरामा यो अवश्य पनि हुन्छ, किन भन्दाखेरि अब हामीले एक ढङ्गमा प्रयास गऱ्यौँ भएन, अब चुनावपछि म्यान्डेट आउँछ, त्यसपछि यो संविधान संशोधन त गर्ने नै हो, त्यसपछि म बहुमत पुग्छ अनि गर्ने हो भन्ने टाइपको कुराहरू होला। तर अब उहाँहरूले बोल्ने ठाउँ पनि छैन यसमा, किनभनेदेखि अब जति प्रयासहरू गर्नु भइसकेको छ त्यसले गर्दाखेरि संविधान अनुसार चाहिँ नि चुनाव बन्न गर्न दिनलाई, चुनाव हुने वातावरण निर्माण गर्नलाई सहयोग चाहिने, चुनावको लागि लजिस्टिक त्यतातिर चाहिँ कुरा डाइभर्ट गर्नुपर्छ त्यसले उहाँले चाहिँ त्यसमा न कि यो विषय अब चाहिँ नि संविधान कार्यान्वयनमा भारतको अप्ठ्यारो छ भनेर त्यसमा अड्किनु भएन कि अरू आर्थिक मुद्दाहरू उहाँले भने जस्तो। अब जस्तै उदाहरणको लागि राजनीतिक लेभलमा गर्न सकिने, जस्तै उहाँ भन्नु नि
ए भनेको चाहिँ संविधान कार्यान्वयनमा तपाईँहरूले सहयोग अझै गर्नु पर्यो भन्नेतिर जानु पर्यो बरु होइन, चुनावमा चाहिँ चुनावमा सपोर्ट गर्नु पर्यो,
बरु यसमा नअल्झ्यौँ, अब अरू मुद्दामा जाउँ, आर्थिक मुद्दामा जाउँ, किनभने नेपालको पनि अब एक किसिमको चाहिँ नयाँ प्लेटफर्म बनाएको छ, 7% ग्रोथ छ, लगानीको वातावरण अगाडि फर्केर जाउँ।
पछाडि फर्केर कुरा गर्ने होइन, अगाडि फर्केरै कुरा गर्ने हो।
उहाँले अघि भन्नुभयो नि अब चाहिँ नि तपाईँले क्वेसन उठाउनुभयो ट्रेड डेफिसिट ठुलो छ, त एउटै तरिका छ ट्रेड डेफिसिट घटाउने भनेको हामीले इलेक्ट्रिसिटी एक्सपोर्ट गऱ्यौँ भने होइन, इलेक्ट्रिसिटी एक्सपोर्ट गऱ्यो भने ट्रेड डेफिसिट घट्छ नि त। त्यो गर्नको लागि ती ठुला परियोजनाहरू कार्यान्वयन गर्नु पऱ्यो।
त्यसमाथि भारतले अब राजनीतिक तौरमा गर्ने कुरा के छ भने भारतले अहिले निर्णय गरेको छ कि चाहिँ 51% लगानी भएको कम्पनीको चाहिँ आफ्नो लगानी भएको मात्रै चाहिँ इम्पोर्ट गर्छु भनेर लेखिदिएको छ होइन। त 51% त्यस्तो वातावरण त हामीले त्यो बेला बनाउनुपर्छ प्रधानमन्त्री तहमा। त्यो वातावरणले गर्दा लगानी आकर्षित नहुने भयो, त्यो चाहिँ तपाईँले रिभ्यू गरिदिनुहोस् ताकि चाहिँ नि हाम्रो चाहिँ दुई देशको चाहिँ आर्थिक उसमा अगाडि बढ्छ। किनभने भारतले पनि भनिरहेछ हाम्रो आर्थिक उन्नतिको फाइदा लिनुहोस् भनेर उहाँले भनिरहनु भएको छ, त्यतातिर चाहिँ डाइभर्ट गराउन सक्नुपर्छ। र जति पनि अब वातावरण के भने अब जस्तै 1950को ट्रिटीदेखि लगायत एउटा रेस्पेक्टेबल फ्रेमवर्कमा रिलेसन कसरी सञ्चालन गर्ने त्यो बारेमा चाहिँ जुन एक्सर्साइज भइरहेको छ त्यसको लागि पोलिटिकल वातावरण निर्माण गर्ने, उहाँले नै निर्णय गरेर यो गरेर गर्ने होइन। अब यी चाहिँ तपसिलमा भएका चाहिँ विस लिस्ट सरकारको छ नि, त्यो विस लिस्ट डेलिगेसन लेभलमा डिस्कसन हुन्छ, स्टेटमेन्टमा पर्छ। तर प्रधानमन्त्री तपाईँले भन्नुभएको थियो वान टु वान लेभलमा गर्ने कुराहरू चाहिँ यो लेभलको हो जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद यहाँहरूलाई, तिनैजनालाई धन्यवाद छ।
हस्, धन्यवाद।
Brought to you by Aarti Suraksha, रङ्गीन आरती जस्ता पाता।